काठमाडौँको भ्रिकुटी मण्डपमा 1 गतेबाट सुरु भएको आवास तथा घडेरी विकासकर्ताले आफ्नो ग्राहक समक्ष तथा बजारलाई सूचना प्रवाह गर्ने उद्देश्यले सुरु भएको सातौं घरजग्गा मेला प्रोपर्टी एक्सपो मंगलबार सम्पन्न भएको छ। प्रोपर्टी एक्सपोमा करिब 50,000 अवलोकनकर्ताहरूले अवलोकन गरेको आयोजकले जनाएको छ। बैंकहरूले एकतर्फी ब्याजदरमा वृद्धि गर्दै आए पनि अपार्टमेन्टको बिक्री वितरणमा खासै फरक प्रभाव नपरेको नेपाल जग्गा तथा आवास विकास संघका महासचिव मिनबहादुर श्रेष्ठले बताउनुभयो। उहाँले प्रदर्शनी राजधानीमा केन्द्रित नभई प्रदेश स्तरीय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रदर्शनी गर्ने तयारी रहेको बताउनुभयो।
प्रदेशतिर पनि लगेर एक्सपो गर्ने प्लानमा पनि छौँ र विदेशमा पनि 3-4 वटा कन्ट्री जाने हो कि जसले चाहिँ विदेशबाट नेपालमा पैसा पठाउँछन् त्यो कन्ट्रीहरूमा जाने भन्ने सोच पनि छ। अब यहाँबाट नै बाहिर लानेहरू कन्ट्रीमा त गएर साध्य पनि छैन, काम पनि छैन। जो जापान भयो, तपाईँको अस्ट्रेलिया भयो, दुबई भयो, कोरिया भयो, यी कन्ट्रीहरूमा पनि हामी एक्सपो वर्षको दुईचोटि एक्सपो गराउने भन्ने हिजो अस्ति नै हाम्रो बिल्डर्सहरूको सल्लाह भइसकेको छ।
मेलामा मुख्य 120 स्टल मध्ये नेपाल सरकारको प्रतिनिधित्वमा एउटै मात्र स्टल रहेका थिए। नेपाल सरकार सहरी तथा भवन निर्माण विभाग अन्तर्गत भूकम्प प्रतिरोधी घरहरूको नमुनासँगै नेपाल आवास अन्तर्गत पिछडिएका विपन्न सुविधा विमुख जनतालाई घरहरूको ढाँचा समेत प्रदर्शनीमा राखिएको थियो। घरजग्गा मेलामा 80 भन्दा बढी स्वदेशी तथा विदेशी कम्पनीको सहभागिता रहेको थियो।